हाम्रो पत्रकार बन्धुहरू, हाम्रो पार्टीको प्रदेश इन्चार्ज विभिन्न सल्लाहकार कमिटी सबै कमिटीहरू, म सबैलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ खास गरी हामी यो पार्टी प्रशिक्षणको क्रममा सहभागी भएका छौँ। भर्खरै हाम्रो विशेष बैठक, तेस्रो विशेष बैठक सम्पन्न भएको थियो र त्यसले लिएका निर्णयहरूलाई लिएर हामी एउटा पार्टी पङ्क्तिमा प्रशिक्षण गर्दैछौँ। त्यही क्रममा यहाँ आएको। अब निर्णयको हकमा चाहिँ सायद यहाँहरूको जिज्ञासा पनि अलिकति अहिले यही वरिपरि होला भन्नुहोस् न। हिजो पार्टी दर्ता गर्ने ठाउँसम्म हामी चाहिँ गएका छौँ र यी सबै विषय जस्तो खालि जेनजी आन्दोलन अनि त्यसपछिको घटनाक्रम, सरकार, परिणाम अनि हाम्रो पार्टीको दृष्टिकोण, दायित्व आदि इत्यादि विषयमा हामीले चाहिँ निर्णयहरू लिएका छौँ। पहिलो कुरा, जेनजी एउटा अभूतपूर्व एउटा आन्दोलन, नयाँ पुस्ताको विद्रोह हो भन्ने हाम्रो निष्कर्ष छ। नम्बर एक, यो विद्रोह नेपालको चाहिँ दलाल पुँजीवादी सत्ता, दलाल संसदीय प्रवृत्ति र त्यसको भ्रष्टीकरण, पुराना नेता पुराना पार्टीहरूको भ्रष्टीकरण, विचलन, राष्ट्रघात को विरुद्धमा युवा पुस्ताले गरेको विद्रोह हो भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। यसमा विभिन्न घुसपैठहरूदेखि आदि इत्यादि पनि छन्, तर मूल रूपले चाहिँ नेपाली युवा पुस्तामा पैदा भएको एउटा विद्रोह नै यो मुख्य कारण हो। दोस्रो कुरा, विद्रोहले केही प्रस्तावहरू अगाडि सारेको थियो, खास गरी भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई कारवाही, संसदको विघटन, नयाँ एउटा कार्यकारी शासकीय स्वरूप, संविधानको पुनर्लेखन जस्ता विषय अगाडि सारेको थियो। त्यो परिणाममा पुग्न चाहिँ विद्रोह सफल भएन भन्ने हाम्रो अर्को दोस्रो निष्कर्ष छ। उनीहरूको प्रस्ताव चाहिँ सही थियो, तर त्यो निष्कर्ष चाहिँ प्राप्त गर्न सफल हुन सकेन। त्यो तेस्रो कुरा, देशको स्थिति यो विद्रोहको असफलताले गर्दाखेरि फेरि पनि एउटा अस्थिरतातिर देश जाने, फेरि पनि द्वन्द्वतिर देश फस्ने, अराजकतातिर फस्ने चुनौती हाम्रो अगाडि छ। अब यो सबै कुराको समाधान के हुनुपर्छ भन्दाखेरि हाम्रो भनाइमा यो सरकार जसरी बनेको छ यसलाई चाहिँ विघटन गर्नुपर्छ र राजनीतिक शक्तिकै नेतृत्वमा सर्वपक्षीय अन्तरिम सरकार जेनजीको सहभागिता सहित सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्छ, नम्बर एक। नम्बर दुईमा त्यो गठन गरेको सरकारले आवश्यकता र विशेष अधिकार प्रयोग गरेर संविधानलाई संशोधन गर्नुपर्छ, त्यसपछि संविधानको पुनर्लेखन गर्नुपर्छ, त्यहाँ शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। नेपालमा सङ्घीय समाजवाद होइन, समाजवादी सङ्घीयता अग्राधिकार सहित नेपालका उत्पीडित जातिहरूको अग्राधिकार सहित सुनिश्चित गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ अनि प्रत्यक्ष कार्यकारी प्रमुख जो हामीले भनेका छौँ त्यो व्यवस्था गरेर चुनावमा जानुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको दृष्टिकोण छ। यही दृष्टिकोण अन्तर्गत नै हामी अहिले काम गर्दैछौँ। खास गरी फेरि चुनावको हकमा हाम्रो पहिलेको निर्णय के हो भने यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर पार्टीलाई हामीले दर्ता गर्ने प्रोसेसमा लागेका छौँ। अब जहाँसम्म यतापट्टि समाजवादी मोर्चाको एकताको कुरा छ, माओवादी सहितको एकताको कुरा छ, त्यो छलफल जारी नै छ होइन। तर हामी स्वतन्त्र पार्टीहरू हौँ, दुईवटा पार्टी पहिले नै दर्ता छन्, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी दुईवटा पहिले दर्ता छन्। महेन्द्र राय यादवको पनि एउटा बहस मुद्दा चलिराखेकै छ। त्यो सबैको भएको स्थितिमा नेकपा पनि कानुनी ढङ्गले आफ्नो तरिकाले अगाडि बढ्नु उचित हुन्छ भनेर नै हामीले हिजो पार्टी दर्ताको निवेदन दिएका छौँ र सायद त्यो अगाडि बढ्छ र दर्ता पनि हुन्छ। त्यसपछि सँगसँगै फेरि एकता ध्रुवीकरणका बहस पनि हाम्रो हुन्छ, त्यो समाजवादी मोर्चाकोसँग पनि हुन्छ। त्यो मात्रै होइन, त्योभन्दा बाहिरका सबै कम्युनिस्ट घटकहरूसँग पनि छलफल गर्ने हाम्रो सोचाइ छ, समाजवादी शक्तिहरूसँग पनि छलफल गर्ने हाम्रो सोचाइ छ र देशलाई अग्रगमनतिर लानुपर्छ, यसलाई पश्चगमनतिर पनि जान दिनु हुँदैन, यसलाई अराजकतामा फस्न पनि दिनु हुँदैन। देशमा साम्राज्यवादी हस्तक्षेप प्रत्यक्ष बढेर आएको छ, त्यसलाई रोक्ने गरी राजनीतिक निकासतिर लानुपर्छ भन्ने हाम्रो निष्कर्ष। मैले यति गर्दा हस् त, धन्यवाद।
महासचिवज्यू, यो यहाँहरूले चाहिँ म डेभिड बस्नेत, गणतन्त्र एफएम।
हजुरको अलिकति परिचय पनि। हजुर,
यो जेनजी आन्दोलनपछि मात्र यहाँहरूले चाहिँ चुनावमा भाग लिन खोज्दै हुनुभयो, कारण के हो? यति लामो समय चाहिँ यहाँहरू सङ्घर्षमा उत्रिनुभयो होइन?
होइन, यो हामी सायद यहाँले पहिले पनि सुन्नुभएको थियो होला। 1.5 वर्ष अगाडि नै हामीले पार्टी दर्ता गर्ने भन्ने निर्णय गरेका थियौँ र त्यस बेला पनि यस्तै तरङ्ग देशमा चाहिँ छाएको थियो र अहिले जस्तो विप्लव फर्क्यो भन्ने कुरा त्यति बेला पनि नेकपा फर्क्यो, विप्लव फर्क्यो भन्ने त्यति बेला चर्चा चलेको थियो। हामीले यो प्रोसेसहरू अगाडि बढाएका थियौँ। बिचमा एकताको विषयहरू अलिकति घनीभूत चलेको हिसाबमा हामी त्यतैतिर अलिक इन्गेज थियौँ, आन्दोलन पनि थियो। तर अहिले चाहिँ हामी एउटा मोटामोटी अब सबै हाम्रो विधान पनि तयार भयो, त्यसपछि अरू कानुनी प्रक्रियाहरू पनि हामीले मिलाउनु थियो, त्यो मिलाएपछि अहिले गएको मात्रै हो, जेनजी पछिको होइन।
भनेपछि अघिल्लो चुनावहरूमा त यहाँहरू सहभागी हुनु भएन, बहिष्कारै गर्नुभयो।
पहिला त हामीले बहिष्कारै गरेको हो।
भनेपछि त्यो जेनजी आन्दोलनको प्रभाव चाहिँ होइन भनौँ।
होइन, त्यसको प्रभाव त अब छँदैछ। संसदीय व्यवस्था सफल भएन भन्ने त जेनजीहरूको माग नै भयो होइन।
हजुर
त्यो त हामीले पहिलेदेखि 12 वर्ष अगाडिदेखि भन्दै आएको कुरा। करप्सनको विरुद्धमा पनि हामी 11-12 वर्षदेखि लड्दै आएको र खास गरी 2 वर्ष प्रतिबन्धै हामीले चाहिँ वास्तवमा भ्रष्टाचारको विरुद्ध लड्दाखेरि नै भोगेका हौँ होइन। यो त छँदैछ, त्यसले उत्प्रेरित गर्ने कुरा त हुने नै भयो, तर यसकै मुख्य प्रभाव चाहिँ होइन। अनि हजुरले केही भन्नु खोज्दै हुनुहुन्थ्यो?
सरले अघि भन्यो भने चाहिँ सर्वपक्षीय सरकारको कुरा गर्नुभएको थियो, यदि त्यस्तो बन्यो भने हजुरहरूको पार्टीबाट पनि समावेश हुने कस्तो चान्स छ?
निश्चय नै त्यो चाहिँ हामी सहभागी बन्ने नै हो, किनकि यो आन्दोलनबाट निर्माण भएको सरकार हुन्छ। त्यो आन्दोलनमा हामी पनि थियौँ, हामी त लगातार थियौँ भन्नुहोस् न। यो अहिलेको संसदीय प्रणाली चलिरहेको छ, यसले देशलाई शान्ति स्थिरता अग्रगमनतिर लाँदैन भनेर त हामी चाहिँ बहसमा उत्रेका हौँ। त्यसैले अब बन्ने यदि सर्वपक्षीय अन्तरिम सरकार संविधानको पुनर्लेखन, राज्यको पुनर्संरचनासम्म जो अघि मैले भने त्यहाँसम्म जाने स्पिडमा हामी सहभागी बन्छौँ।
सर, यो फागुनमा चुनाव हुने कतिको सम्भावना देख्नुभएको छ र यसमा हजुरको
तत्काल छैन, तत्काल देखिँदैन, किनकि त्यो कुरा त सरकारको पक्षले नै भनिरहेको छ। यदि सबै राजनीतिक शक्तिहरूले सहयोग नगर्ने हो भने चुनावको वातावरण छैन त प्रहरीले पनि भनिराखेको कुराहरू भयो, अहिलेको सरकारले पनि त्यो भनिराखेको देखिन्छ।
यदि भएछ भने हजुरहरूको पार्टीबाट चुनावमा जाने के हुन्छ?
होइन, त्यसमा हामीले के भनेका छौँ भने चुनावको लागि उच्च स्तरीय संरचनाहरू आवश्यक छन्, आधारै छैन। अहिले तपाईँले यसो हेर्नुभयो भने त्यो कसैले पनि हामी गर्छौँ भनेर भनेको छैन, निर्वाचन आयोगले पनि खासै भन्न सकेको छैन, प्रहरीले भन्न सकेको छैन भनेपछि त अनि राजनीतिक पार्टीहरू पनि सबै एकमत छैनन् भने यो स्थितिमा अब छोटो टाइम छ 3 महिना भनेपछि त यो त एकदमै जटिल छ।
अनि चुनाव भएन भनेदेखि फेरि होइन अझ देश चाहिँ होइन द्वन्द्वको सिर्जना हुन्छ भनेर पनि भन्ने बुद्धिजीवीहरूले पनि भन्नुभएको छ होइन, त्यो अड्कलबाजी पनि गरिराख्नु भएको छ। अब त्यो हुन नदिनको लागि चाहिँ हजुरहरूको पार्टीले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ र जेनजीहरूको मागलाई अझ होइन दरबिलो बनाउनुको लागि चाहिँ कस्तो पहल गर्नुहुन्छ हजुरले पनि भन्नु।
एकदमै ठिक हो। हामीले चाहिँ पहिले भनेको थियो जेनजीको सहभागिता सुरुबाटै अस्वीकार गरियो। वास्तवमा जेनजेट भनेको थियो हामीले, जेनजेट होइन जेन एक्स होइन, पूर्व रिटायर कर्मचारीहरू अनि त्यसपछि गएर एनजिओ आइएनजिओको मान्छेहरू जस्तो देखियो होइन। त्यो चाहिँ जेनजीको आन्दोलनसँग मेल खाने सरकार होइन। यद्यपि अहिले एक दुईजना मिसाउँदै त हुनुहुन्छ, तर त्योमा पनि जेनजी आफै तपाईँको चाहिँ सहमत छैन। त्यसो गर्दाखेरि जेनजीले नै प्रत्यक्ष सहभागी हुने खालको अरू मैले जो भने एउटा सर्वपक्षीय अन्तरिम सरकार हुँदै अनि सबै दलहरूलाई सहमति हुँदै अरू अन्य पक्ष पनि नागरिक समाज, बुद्धिजीवी, पत्रकारको कुरा पनि होला होइन, यी विभिन्न क्षेत्रलाई विश्वस्त हुने आधारहरू खडा गर्यो भने अर्को समस्या हुँदैन। तर अब यो कुनै आधार बिनाको top to bottom rank and file भन्छ, माथि एक यसको चाहिँ संरचनाहरूमै कुनै तालमेल नमिलाएर जबरजस्ती धक्का दिन खोज्नु भनेको चाहिँ फेरि के हो त भन्ने कुरा आउँछ। सबै पार्टीलाई अस्वीकार गरे जस्तो, संस्थाहरूलाई चाहिँ अस्वीकार गरे जस्तो, आन्दोलनकारी शक्तिलाई नै इन्कार गरे जस्तोबाट चुनाव त सम्भव देखिँदैन। त्यो त कसको डिजाइनमा फेरि के गर्नु खोज्या हो, जबरजस्त फेरि द्वन्द्वतिर लान खोज्या हो त चुनावको नाममा भन्ने प्रश्न चाहिँ छ। तर फेरि यसको छलफल चाहिँ हुँदैछ भन्दैन।
महासचिवज्यू, यो माओवादी आन्दोलन होइन, यसमा अब हजुरको ठुलो भूमिका छ। तर यो यहाँले एकता भन्दै गर्दाखेरि, एकता एकता भनिरहँदाखेरि माओवादी केन्द्रका कार्यकर्ता प्लस यता पनि धेरै कार्यकर्ताहरूको के इच्छा मनो आकाङ्क्षा छ भने पार्टी एक होस् अनि आफ्नो एजेन्डामा सफल हुन्छ भन्ने कुरा छ।
एकदमै
तर हजुरहरूमा के मिलिरहेको छैन? यो एकता चाहिँ कुरा गरिराख्नुहुन्छ।
होइन, एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ होइन। एकता केलाई आधार बनाएर, केलाई उद्देश्य लक्ष्य बनाएर गर्ने भन्ने कुरा हाम्रो एकदमै गम्भीरतापूर्वक छलफल चलेको छ। अब त्यसमा चाहिँ अब एउटा निष्कर्ष, एकरूप निष्कर्ष चाहिँ हाम्रो आएन। मानसिक भावनाको हिसाबले कार्यकर्ता, जनता, शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते सबै देशैभरि जाँदा 80% ओभरको चाहिँ एकता होस् भन्ने चाहना, सुझाव, दबाब सबै छ, त्यो एकदम स्वागतयोग्य कुरा हो। तर हाम्रो भनाइ के छ भने त्यो उचाइलाई अलिकति माओवादी आन्दोलनको पनि भयो, कम्युनिस्ट आन्दोलनको पनि समीक्षा जरुरी छ। किन तपाईँको दुई दशकको गणतान्त्रिक आन्दोलनभित्र कम्युनिस्टहरू यसरी चाहिँ पतन भए हुँदैछन्? यो त के हो र, एउटा हाम्रो रोल्पातिरको एउटा भनाइ छ, यो के हो र रेलीमा भित्र हेरेर थाहा होला भन्ने छ। हेर्नुहोस् है, यो चाहिँ एउटा पुरानो कहावत छ कि त्यहाँ, यो त बाहिर देखेको मात्रै हो, यसको भित्री चिजहरू व्यक्त हुन बाँकी नै छ। हाम्रा नेताहरूले यहाँ फेरि पुरानो पुस्ता र नयाँ पुस्ताको कुरा पनि होइन, उमेर समूहको कुरा पनि धेरै होइन, धेरै कुरा के हो भने कम्युनिस्टहरूले होइन धेरै गम्भीर ढङ्गले समीक्षा गर्न जरुरी छ। होइन, त्यो गम्भीरतापूर्वक समीक्षा गरिँदैन, आफूलाई केन्द्रमा राखेर मात्रै सोचिन्छ र जनताले चाहिँ अपदस्थ गरिसक्ने प्रकारले, जनताले अस्वीकार गरिसक्ने, नेताहरूले बलजफ्ती टिक्छु भन्नेतिरबाट सोच्यो भने चाहिँ यो आन्दोलनले धेरै ठुलो क्षति बेहोर्ने खतरा छ। त्यसैले हामीले त के भनेका छौँ भने आउँदो नयाँ युवा पुस्तालाई निराश हुन दिनु भएन, जागृत गर्नु पर्यो, त्यसलाई सङ्गठित गर्ने गरी चाहिँ एकतालाई अगाडि बढाउनुपर्छ। यसो भन्दा यहाँले सुनिराख्नु भएको छ, लो विप्लवले त अध्यक्षमा आयो भने पक्कै तपाईँको यहाँ त होला, त्यो एकदमै कृत्रिम हल्ला हो। हामीले भनेको कुरा यो हो कि होइन, बलिदान गर्छु भनेर हामी जो भन्छौँ नि, बलिदानका विभिन्न क्षेत्र छन्। एकचोटि हाम्रा अग्रजहरूले, हामीले पनि आवश्यक पर्यो भने होइन फ्रेस युवाहरूलाई ल तिम्रो आधारबाट तिमीले हेरेको र देखेको तरिकाले जनताको मन जित्ने गरी कम्युनिस्ट आन्दोलनलाई रक्षा गर भन्न सक्ने कि नसक्ने? मै गर्छु भन्दा त सकिएन नि त, मै गर्छु भन्ने कुराले त कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्यो, पारिराखेको छ। जनताले अस्वीकार गरिसकेको अवस्थामा फेरि जबरजस्ती झुन्डिन खोज्दाखेरि त्यो हुने देखिँदैन। त्यस कारण अलिक फराकिलो छलफल जरुरी। यसो भन्दाखेरि के छ भन्दा ए प्रचण्डलाई मानेन, माधव मानेलाई मानेन, अर्कोलाई, त्यसो होइन, व्यक्ति केन्द्रित पनि गर्नुहुन्न कि। समय यस्तो आयो कि उहाँहरूले 30 वर्ष 40 वर्ष नेतृत्व गरिसक्नुभयो, त्यसको परिणाम के आइरहेको छ त्यो अर्को मलाई दोष दिएर तपाईँलाई दोष दिएर हुँदैन नि। परिणाम राम्रो भरि चाहिँ मैले गरे हुँ भन्ने, नराम्रो भरि चाहिँ फल्लाले गरे हो भन्ने कुरा भनेको हद मनोगत हुन्छ, त्यसलाई जनताले मान्दैन। त्यसले समय कहाँ आइपुगेको छ भने पुष्पलालले चालेको जस्तो अर्को ऐतिहासिक कदम नेपालमा कम्युनिस्टहरूले चाल्नु जरुरी छ। या तपाईँको चाहिँ खास खास बेलामा चालिएका कदम छन् नि त, ठुला क्रमभङ्ग, के क्रमभङ्ग गर्ने भन्छ त्यसलाई, त्यो गर्ने हो भने कम्युनिस्ट आन्दोलन एकताबद्ध पनि हुन्छ, त्यो अगाडि जान्छ। अब भएकैलाई टालटुल पारेर काम चलाउ गर्छु भन्यो भने त्यसले भयङ्कर ठुलो क्षति ल्याउने होला। यो भन्दा सुन्दा अहिले तितो लाग्छ, तर सत्य कुरा यही हो। किनकि हामी त गाउँमै छौँ होइन, एकदम तल्लो जनता किसान मजदुरसँगै बसेर काम गरिरहेको छौँ, उनीहरूको भावना सुन्दाखेरि पनि त्यो देखिन्छ। यसलाई चाहिँ सबैले मनन गर्नुपर्छ।
जस्तो कि यो नेकपा एकचोटि भयो, एमाले र माओवादी केन्द्र होइन, र अहिले जेनजीहरूको समूहहरू पनि थुप्रोवटा समूहहरू छ क्या।
अवश्य
अहिले नेपाली समाजमा यो राजनीतिक चेतनाको अभाव भएर हो कि एकताको लागि चाहिँ एकदम भित्री चाहना बोकेर आउँदैनन् क्या, देखिँदैन। जस्तो एउटा सानो पार्टी गठन गर्ने, अर्को गर्ने होइन, त्यसरी नै अब यहाँ धरानकै हेरौँ, अब मेयर हर्कले अर्को पार्टी गठन गर्नुभएको छ। खासमा यो एकता भएर थोरै पार्टी गठन भएर चाहिँ नेपाललाई चाहिँ निकास दिनुपर्ने हो नि त, यो विषयमै देखिँदैन। यो के को समस्या होला चाहिँ?
त्यतिर जान्छ त्यो जाने यो समस्याहरू अब हामीले छलफल पनि गर्दैछौँ। यो त मार्क्स पछिको ठुलो प्रश्न हो।
हजुर,
मार्क्सले औद्योगिक क्रान्ति र औद्योगिक मजदुर वर्गलाई हल गर्नुभएको हो होइन। त्यति बेला 17औं शताब्दीदेखि 19औं शताब्दीको अन्तर्विरोधलाई मार्क्सले हल गर्नुभएको थियो। अब 20औं शताब्दीपछि नयाँ अन्तर्विरोधहरू पैदा भएका छन्, नयाँ वर्ग देखा परेका छन्, नयाँ प्रवृत्ति। त्यो विश्वभरि, यहाँ मात्रै होइन कि नेपालमा मात्रै होइन, देखिया छ भने यसले नयाँ ठुलो ग्रेट एउटा तपाईँको सिन्थेसिस, एउटा महान एउटा संश्लेषण माग गर्छ, हामी त्यो देख्छौँ होइन। त्यसले त्यसको प्रतिबिम्ब यो छ, सानसाना समूह आदि इत्यादि यो बन्छन् नि। यसले के देखाउँछ भने अहिलेको समाजमा हुर्किएको नयाँ वर्ग, नयाँ प्रवृत्तिलाई संश्लेषण गर्नुपर्ने छ। त्यसले के गर्छ भन्नुहुन्छ भने सबलाई फेरि केन्द्रित गर्छ। त्यो समय आयो थिएन। अब कुनै व्यक्ति विशेषमा गएर मात्रै हुन्न अथवा अर्कोलाई दोष दिएर पनि हो, समाजकै प्रवृत्ति नयाँ आएको छ भने यसलाई नयाँ संश्लेषण, नयाँ आन्दोलन चाहिन्छ। हाम्रो सोचाइ के छ भने नयाँ पुस्तामा उभिएर नयाँ संश्लेषण जरुरी छ। त्यो गर्यो भने यो एउटा दुईटा पार्टी के अरे थोरै चाहिँ यो हल हुन्छ। जस्तो कि राष्ट्रपतिकै पनि एउटा हुनसक्छ नेपालमा, अन्त सबै विश्वभरि होइन, नेपालमा चाहिँ एउटा समयमा यसले सङ्केन्द्रित गरिदिन सक्छ। यो अहिले छरपष्ट छ नि, यसलाई सङ्केन्द्रित ढङ्गले हल गर्ने एकचोटि। तर त्यसले मात्रै हल गर्छ भन्दा सिस्टममा फेरि करेक्सन गरेनौँ भने नेपालको त राज्य संरचना नै पुरानो छ नि त। यहाँको न्याय प्रणाली हेर्नुहोस्, यहाँको एडमिनिस्ट्रेसन प्रशासनिक प्रणाली हेर्नुहोस्, यहाँको अर्थ प्रणाली हेर्नुहोस्, केही पनि परिवर्तन भएको छैन नि, अलिअलि छ के, तर त्यसले त जनतालाई पछि धकेलिरहेको छ। सारा चिजमा रेभोल्युसन नल्याएसम्म, क्रान्ति नल्याएसम्म चाहिँ हामी यो छरपष्ट हुने हल हुँदैन। रेभोल्युसन ल्याउने गरी सोच्यो भने चाहिँ फेरि जस्तो जेनजीमा एउटा हल भयो नि त, एउटा कुनै पार्टी विशेषले भने भए सायद यो हुँदैन थियो होइन।
हुँदैन।
एउटा जेनजी भन्ने एउटा नयाँ नाम जसरी सुन्दर नाम संश्लेषण गरियो होइन, र त्यसमा तपाईँको सबै मान्छेहरू हाम्रै छोराछोरी पनि हाम फाल्ने स्थिति आयो नि त होइन, भ्रष्टाचारको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा भने हाम फाल्यो नि त। त्यो समय फेरि राजनीति अहिले यो आन्दोलनमा व्यक्त भयो, यो कुनै दिन सङ्गठनमा पनि व्यक्त हुन्छ, त्यसो हल हुन्छ। हस् त।
थोरै थोरै अब सकिन आँटेँ। यो कार्यकारी राष्ट्रपतिको विषयमा केही पक्षका आफ्ना तर्क वितर्कहरू छन्। कार्यकारी राष्ट्रपतिको अवधारणा ल्याइयो भने मुलुक अस्थिर हुन्छ, अझ उसले चाहिँ आफ्नो मोनोपोली गर्छ र अर्कै खालको अथवा हाम्रो मुलुक स्वाभिमानी मुलुक अस्वाभिमानी मानी हुन्छ भन्ने पनि छ एउटा तर्क। होइन, यो चाहिँ आयो भने देशमा छिटो विकास हुने, स्थायी सरकार रहने भन्ने छ। हजुरहरूको चाहिँ यो विषयमा के छ?
होइन, मैले भने अघिको सेटमा स्वाट्ट कार्यकारी मात्रै ल्याएर अहिले संविधानले पनि दिन्न, कानुनले पनि दिँदैन, त्यो सम्भव छैन, त्यसरी पनि हुन्न।
हजुर,
जनतालाई हामीले अहिलेसम्म लडेका जनतालाई संश्लेषण गर्नु पर्यो कि तिनको चाहनाहरूलाई चाहिँ संविधानमा व्यक्त गर्नु पर्यो, राज्यको पुनर्संरचना गर्नु पर्यो, कानुनहरू नयाँ निर्माण गर्नु पर्यो र अनि बल्ल प्रत्यक्षमा गयो भने चाहिँ यो सेटमा हल हुन्छ। फेरि होइन अब यही भित्र अहिले जो गज्याङ मज्याङ चले नि यही भित्र एउटा राष्ट्रपति मात्रै फिट गरिदिउँ त, अरू सबै पुरानै ठाउँमा, यो फेरि रिपिट त्यही हुन्छ भन्नुहोस् न। किनकि शासकीय स्वरूपले मात्रै पनि स्थिरता ल्याउने होइन कि, स्थिरता ल्याउनको लागि त राज्यका चरित्रहरू चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, कानुनहरू नयाँ हुनुपर्छ, जनताहरूले सबले अपनत्व फिल गर्नुपर्छ, यो राज्य मेरो हो, हरेक जातिले, हरेक वर्गले होइन, हरेक समुदायले यो मेरो हो भन्ने फिल बनाउने गरी संरचनाहरू खडा गर्नुपर्छ, अनि मात्रै तपाईँको स्थिरता आउँछ। एउटा कुनै व्यक्तिले जादु गर्ने कुरा त हुँदैन। हस् त, अब भयो हजुर
अर्को पनि लास्टै यो पछिल्लोचोटि यहाँहरूले चाहिँ यो उत्पादन क्षेत्रमा लाग्नु भएको छ होइन, जस यहाँहरूको प्रसिद्धि कमाइराख्नु भएको छ।
ए ल ल, यो त ठिक छ।
यहाँले अगाडि चाहिँ सुरु गर्नु भएन, अहिले पछिल्लो पछिल्लोचोटि सुरु गर्नुभयो, अर्थात् अगाडि कुनै वातावरण मिलेन कि अथवा यो के हो हजुरको यो चाहिँ?
होइन, वास्तवमा यो हुन त अब मलाई फ्रेसली भन्छ है, यो यताउता होइन। 64 पछि हामी जब काठमाडौँ गयौँ त्यति बेला हामीले नेताहरूसँग, हामी पनि थियौँ त्यहाँ, हामीले थायी समितिमा पिबीमा छलफल गरेका थियौँ। जनताले देख्ने गरी जनयुद्धलाई व्यक्त गर्नु पर्यो, हित मर्ने गरी काम गर्नु पर्यो भन्ने हाम्रो थियो कि। हामी चाहिँ मोज मस्तीको लागि लडेको होइन कि जनयुद्ध, हामी नेपाली जनतालाई हेर्नुहोस् एकचोटि गरेर देखाउने चाहना थियो कि, त्यो मौकै पाएनौँ कि। उत्कर्षमा एउटा हुन्छ नि, एउटा माहौलमा तपाईँको रमझममा नपर्दै दुर्घटना भए जस्तो भयो कि, मञ्चमा एउटा उत्कर्षको कार्यक्रम प्रदर्शन गर्न खोज्दा खोज्दै मञ्च ढले जस्तो भयो हामीलाई होइन। त्यसैले हामी देखाउने चाहना छ कि यो हामीले जनयुद्धमा गरेकै हो नि। त्यति बेला हाम्रो ब्याङ्कहरू थियो, स्कुलहरू थियो, कलेज के अरे मोडेल उत्पादनहरू थिए, उद्योग थियो, कल कारखानाहरू हामीले बनाएकै थियौँ नि, साबुन उद्योग थियो, कपडा उद्योग थियो, खाजा उद्योगहरू थियो बेस एरियाहरूमा होइन, सबैतिर प्रयास थियो। तर मेनली त बेस एरियामा त हाम्रो सबै संरचनाहरू थियो। सायद सुन्नु पनि भयो होला, रोल्पा रुकुमको इकोनोमी त जनयुद्धभित्रै बढेको हो नि। अर्थशास्त्रीहरूले नै एउटा नयाँ इन्ट्रेस्टिङ, एउटा रमाइलो उनीहरू तथ्याङ्क पेस गरेका थिए। रोल्पा रुकुममा 52 साल अगाडि जस्तो आर्थिक सम्बन्ध थियो र जति तल थियो त्यसको चाहिँ आय स्रोत जनयुद्धभित्र बढेको हो त्यहाँ भन्नुहोस् न। जनताले व्यापार गर्न पाए, उत्पादन गर्न पाए होइन, त्यस्तो खालको थियो नि। त्यो कुरा हामीले काठमाडौँमा देखाउन चाहन्थ्यौँ कि हामीले पाएनौँ, हामीलाई दुःख छ। त्यही अहिले पनि यो कसैलाई भने होइन, फेरि यो कुनै प्रचण्ड कमला त आएर भने पनि होइन, कसैलाई भने होइन, कुनै के हो भन्नु चाहिँ हाम्रो गर्ने चाहना थियो कि अहिले हामीले गरे भने पनि पछिल्लो हामीले लगातार गर्दै आएको छौँ, अझ हामीले संश्लेषण पनि गरेका छौँ। जुन पार्टी आर्थिक ढङ्गले आत्मनिर्भर हुन्छ, जुन नेता कार्यकर्ता आफ्नै उत्पादनमा आत्मनिर्भर, त्यो दलाल हुन अनिवार्य छ कि भ्रष्टाचार गर्न अनिवार्य छ नि त। सुख सोहेल चाहिँ भव्य गर्ने, उत्पादन जिरो हुने, अनि कसरी मान्छेले पत्याउँछ त्यो कुरा? नेपालको राजनीतिको एकदमै कमजोर पार्ट त्यो हो। त्यसैले हामीले यसलाई चाहिँ भत्काइदिन खोजेको हो होइन। र वास्तवमा हामीले सोचेको भन्दा पनि राम्रो भएको छ उत्पादन। यो वर्ष त वास्तवमा 50% वृद्धि भयो। 3 वर्षको हाम्रो चाहिँ लक्ष्य हो, तर 2 वर्षमै हामीलाई खान बस्न अहिले समस्या छैन, त्यहाँ त हामीले पुर्याइसक्यौँ। त्यसैले त हामीले जनतालाई पनि भनेका छौँ, एकचोटि हामीलाई मौका दिनुहोस् न होइन, अरू यताउता शङ्का नगरेर दिनुहोस् त होइन। जसरी पार्टीलाई हामीले 2 वर्षमा आत्मनिर्भर बनाएको छौँ खानामा, त हामी देशलाई 5 वर्षमा खानेमा चाहिँ पुनः बनाउँछौँ भन्ने छ कि 3 वर्ष 4 वर्षमा सिँगै देशलाई खान बस्नुको लागि हेर्नुहोस् यो विदेशी कहाँ गएर रुने, यो चाहिँ अन्त्य गरिदिन्छौँ कि हामी। त्यसपछि अरू पनि। त्यसै अहिले हाम्रो टार्गेट छ, अब अहिले बिस्तारै हामी उद्योगतिर प्रवेश गर्न खोज्दैछौँ। सम्भवतः आउँदो 4-5 वर्षमा होइन हाम्रो क्यास यो चल पुँजीमा पनि पार्टीलाई समस्या नपर्ने गरी ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो छ। तर परिस्थिति कसरी जान्छ त्यो त बाँकी छ।
हस्।
हस् है, धन्यवाद।